ट्याक्क गरौँ है।
ओके शिव।
सो तपाईँहरूलाई मैले एउटा केही कुराहरू गर्न चाहन्छु होइन। उहाँलाई चाहिँ मैले पहिलेदेखि देखेको रहेछु, तर बिचमा चाहिँ चिन्न सकेन कि। अनि मैले यो भिडियो मार्फतबाट तपाईँहरूलाई मैले चिनाउन चाहन्छु होइन। उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले एकदम साथ सपोर्ट केही चाहिएको खण्डमा उहाँ हुनुहुन्छ। तपाईँहरूलाई पनि अब हाम्रै क्षेत्रको हुनुहुँदैछ उहाँ चाहिँ पक्कै बुटवलको, मैले सबै हेरेँ होइन। अनि बुटवलको कहाँनिर हुनुहुँदैछ भने ठ्याक्क गोलपार्क भन्ने यतापट्टि के भन्छ लक्ष्मीनगरको गेटनिर हुनुहुँदैछ।
लक्ष्मीनगर।
त्यो मैले हिजो हेरेँ, त्यो सबै इन्टरभ्यू हेरेँ कि मैले। त्यसपछि ओ my God, म पनि बुटवलको। अनि तपाईँको आयो एमाले आयो भन्ने गाना गाएको थियो नि, यो गीत चाहिँ मैले जात्रै सुनेको।
हो हो।
अनि भव्य कार्यक्रममा चाहिँ यो स्टेज कार्यक्रममा गोलपार्कको उसमा चाहिँ बिच बाटोमा जुन यतापट्टि ट्राफिक चोकको त्यहाँनिर कार्यक्रममा थियो। तपाईँलाई मैले सँगसँगै भएर पनि चिन्न सकेन कि। आज उहाँसँग म सँगै छु र उहाँको स्टुडियोमा पनि आएको थिएँ र the music इरो भन्नेमा इरो होइन, Era इरो ए इरा, त्यसमा चाहिँ एकदम हिट भएको थियो समीक्षा दिदीसँग र म चाहिँ हामीले कुराकानी गर्दाखेरि।
The music era. Yes.
अनि पछिल्लो समय उहाँको रहेछ, मलाई थाहा थिएन। अनि मैले अस्ति चाहिँ मैले राति नोटिस गरेँ, अनि सबै हेरेँ हजुरको इन्टरभ्यूदेखि अनि गीतदेखि सबै चेक गरेँ। अनि आज एक दिन बोल्न पाउँदा यति खुसी लागेको छु। तर अब म उहाँलाई के कुराहरू सोध्न चाहन्छु है। दादा नमस्कार, म धेरै बोलेँ है
नमस्ते बाबु। धन्यवाद। ल राम्रो छ, एकदम मिठो छ,
होइन, म दादा म त्यो अगाडि इन्टरनेसनल नै दिन लागेँ म बोलेको अगाडि होइन।
एकदम एकदम।
अनि दादा हजुरलाई मैले अस्ति सबै फलो गरेँ होइन, हेरेँ, हजुरलाई मैले रिक्वेस्ट पनि गरेँ होइन।
भन्नुहोस्।
अनि बिचमा ग्याप पनि भयो, अनि मैले आर्टिस्ट गरेर तपाईँ मलाई फलो गर्नुभयो रहेछ, मलाई पनि थाहा थिएन।
हो हो हो।
अनि त्यसपछि को हुनुहुँदैछ भने उहाँको पछि यो उहाँको हुँदैछ भन्नुभयो, थाहा भयो, ए उहाँ साहु हुनुहुँदैछ भन्नुभयो, ए होला भन्नुभयो। अनि अरू ध्यान गर्ने क्या मलाई। अनि हैछ त तपाईँ त खतरनाक मान्छे हुनुहुँदो रहेछ, म सोचेकै थिएन। तर अहिले कति के भइरहेको छ, अहिले समय कतिको बितिरहेको छ, यसो थोरै भनिदिनु न।
धन्यवाद शिवु। पहिला त मेरो स्टुडियोमा, मेरोभन्दा पनि हाम्रो स्टुडियो भन्नुपर्छ यसलाई, शिवको पनि हो मेरो पनि हो, हामी सबै कलाकारहरूले एउटा आफ्नो कला पस्किने ठाउँ हो यो।
एकदम एकदम हजुर
हाम्रो स्टुडियोमा उपस्थित भएर मलाई खोज्दै आएर हाम्रो दाई यहाँ हुनुहुन्छ भनेर आएकोमा म भाइलाई स्वागत गर्छु।
हजुर
र अब तपाईँले मलाई लाग्छ बुटवलमा हाम्रो भेटघाट धेरै पटक भयो पनि होला होइन, काठमाडौँमा पनि हामी धेरै पटक भेटघाट भयौँ र आर्टिस्ट खबरमा पनि हामी धेरै भेटघाट हुन्थ्यौँ।
एकदम एकदम धेरै ठोकेको पनि रहेछौँ हामी त्यहाँ। हजुर।
मेरो चाहिँ जिन्दगी राम्रै चलिरहेछ, गीत सङ्गीतकै क्षेत्रमा छु, मेला महोत्सवहरूमा सहभागिता जनाउँछु, विभिन्न साङ्गठनिक गतिविधिहरूमा पनि मेरो सहभागिता हुन्छ, त्यसबाहेक अध्ययनको सिलसिला पनि छ, त्यसलाई पनि निरन्तर अगाडि बढाइरहेको छु। अब यस्तै यस्तै प्लिज।
ए म एउटा कुरा भनौँ, हजुरले बुटवलमा सुटिङ गरेको 1.7 मिलियन गएको छ त्यो गीत चाहिँ। मैले सुन्नै पर्छ भन्ने जस्तो लागेर मलाई त्यो 1.7 मिलियन गएको छ, उहाँले गाउनुभएको छ है। उहाँ चाहिँ एउटा एकदम राम्रो सिङ्गर हुनुहुन्छ होइन, र पछिल्लो समय उहाँले स्टुडियो पनि खोल्नु भएको छ। तपाईँहरूले चाहिँ कुनै गाउनको लागि केही गर्नु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको अब पब्लिक त दिनु मिल्दैन होला है अहिलेलाई होइन, त्यो पनि मिल्छ।
होइन, मिल्छ मिल्छ, मजाले मिल्छ। शिवलाई मलाई लाग्छ शिवलाई मेरो नाम आएन क्यारे, म वैकुण्ठ महत।
हजुर होइन, त्यो त मैले चिन्छु, मैले नम्बरको बारेमा भन्न खोजेको मैले हो, त्यो त अलिक पब्लिकलाई पनि गाह्रै हुन्छ नि त।
ए नम्बरकोमा मेरो ओके यस्तो छ, म सार्वजनिक मान्छे नै हो। मेरो जिन्दगी भनेको किताबको पाना जस्तै खुल्ला नै छ, त्यस कारणले गर्दा मैले कुनै लुकाउनु पर्ने केही पनि छैन।
हजुर छैन
मेरो 9851033000 मेरो फोन नम्बर।
एकदम मेरो यो सम्पूर्ण मेरो भिडियो हेर्नुभएको जतिजनाले हेर्नुभएको हुनुहुन्छ उहाँलाई धेरैभन्दा धेरै साथ दिनु होला। र तपाईँहरूले चाहिँ कुनै गीत गाउन चाहनुहुन्छ भने उहाँको स्टुडियोमा आएर पनि गाउन सक्नुहुन्छ। अन्तभन्दा अलिक डिफ्रेन्टमा गरिदिने हाम्रो प्रयास पनि गर्छौँ होइन। अनि यो चाहिँ एकदम अरूभन्दा फरक छ स्टोरी, किनकि उहाँले चाहिँ अरूको केही गर्नु छ भने सपोर्ट साथ सपोर्ट चाहिँ उहाँले दिनुहुन्छ है भन्ने मलाई आशमा छु। र मलाई पनि अहिले दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ 1.7 मिलियन गएको छ है उहाँले गाउनुभएको, थोरै गाउनु पऱ्यो।
Okay okay okay, गाउने हुन्छ। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले। आँखैमा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। आँखैमा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। ए रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को माया।
कति मिठो कि मलाई नि सिकाइदिनु न दादा, यस्तो मिठो स्वर, वाउ। म हजुरको त फ्यानै भएको कि मैले सब मैले स्टोर गरेँ होइन, एकपछि एकपछि हेर्दै गएँ। अनि तपाईँको जुन चाहिँ आयो एमाले आयो भने म त लास्टै फ्यान हो क्या, यो त एकदम मनपर्ने। अनि बैकुण्ठ दाइ होइन, अनि अर्को कुरा चाहिँ हाम्रो फ्यामिलीले तपाईँलाई सबले चिन्नुहुँदो रहेछ,
ए बुवा मम्मी सबैले है।
सबैले चिन्नुहुँदो रहेछ। तपाईँले भेट्नु भएको हुनुहुँदो रहेछ, बाबासँग बसेर कुरा पनि गर्नुभयो रहेछ, चिया पनि खानुभयो रहेछ होइन, हाम्रो घरमा पनि आउनुभयो रहेछ, सबै रहेछ, तर मलाई थाहा थिएन।
हो हो हो।
अनि कता कता मैले देखेको मान्छे, अनि म त तपाईँले हाम्रो हजुरबालाई चिन्नुहुन्छ पक्कै पनि, बाबुराम भट्टराई, गोपाल भट्टराई सांसद
चिन्छु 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 चिन्छु, एकदम राम्रोसँग चिन्छु चिन्छु चिन्छु।
चिन्नुहुन्छ नि होइन, मेरो बाबाको मामा हुनुहुन्छ उहाँ।
गोपाल भट्टराई राष्ट्रिय सभा सदस्य हुनुहुन्छ।
हो बुटो अहिले खेलराज पाण्डे फेरि हाम्रो बाबाको हाम्रै सर्कलकै हो फेरि
बाबुराम भट्टराई बुटोल उपमहानगरपालिकाको मेयर उठ्नु भएको थियो, चुनाव चाहिँ पराजित हुनुभयो। अहिले चाहिँ बुटोल उपमहानगरपालिकाको मेयर हुनुहुन्छ खेलराज दाई।
हो। अनि त्यतिखेर चाहिँ हाम्रो मामाहरूले पनि कुरा गर्नु, हाम्रो बाबाको मामाले पनि कुरा गर्नुभएको थियो कि हाम्रो हजुरबाले पनि भन्नुभएको थियो। अनि उहाँ हाम्रो ऊहरू नजिक हुनुहुन्थ्यो, त्यतिखेर ठोकिँदाखेरि कुरा भएर रहेछ कि।
ए ए ए
अनि हाम्रो विष्णु पौडेलले चिन्नु रहेछ, विष्णु पौडेल पनि नजिक हुनुहुन्छ होइन।
चिन्छु चिन्छु।
अनि तपाईँ फेरि त्यहाँ नजिक, अनि हाम्रो गायिका दिदी पनि हो एकदम नजिक हुनुहुँदो रहेछ उहाँ पनि हाम्रो उता होइन।
पूर्णकला बेसी।
अनि जुन त्यो चुनावको भोट हाल्ने त्यो गीत हाम्रो सँगसँगै हिँडेको थियौँ कि, अनि तपाईँ पनि हिँड्नुभएको थियो, तपाईँले त्यहाँ धमाका दिनुभएको थियो, मैले खिचिरहेको थिएँ भिडियो स्टेजमा आएर खिचेँ थिएँ मैले।
हो हो हो।
अनि कहाँदेखि कतादेखि म त्यतिखेर सर्कुलले भएन कि, तर हो कि होइन हो कि होइन भने कन्फ्युज भयो। तपाईँ यहाँ चाहिँ स्टुडियो खोल्नु भएको छ, कहाँ गीत गाएर हिँड्दैछ साउ जस्तो मान्छे भन्नुभयो कि, मलाई त्यस्तै भयो दिमागमा। अब जस्तै अब यहाँ स्टुडियो खोल्नु भएको छ होइन, अनि स्टुडियो खोलेपछि त कहाँ बाटोबाट त्यो आयोजक गर्दै कहाँ गीत गाउनुहुन्छ र गाउनु न होला, उहाँ अर्कै सिङ्गर होला भन्नुभयो।
हो।
अनि पछि त मैले सर्च गर्दै हेर्दै हेर्दै गएँ, अबि म त यही तलको माथि अनि भयो कि कन्फ्युज भएँ। अनि उहाँसँग त केही कुराकानी गर्नुपर्छ है भन्ने भयो। अनि दादा तपाईँले एमालेको गीतको थोरै टुक्का सुनाउनु मिल्छ?
भन। मिल्छ मिल्छ, मैले गाएको गीतहरू त्यो ओके ल, त्यो चाहिँ चुनावको बेलामा प्रकाशन गरेको गीत हो।
ल सँगसँगै गाउनु पऱ्यो त्यो।
ल ल गाउँ ल। आयो एमाले आयो रातो सूर्यलाई लिएर,
एमाले आयो सूर्यलाई लिएर
न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर।
हजुरको मायालाई लिएर
आयो एमाले आयो रातो सूर्यलाई लिएर,
एमाले आयो रातो सूर्यलाई लिएर
न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर।
बाचा होइन र हजुरलाई माया हामीलाई लिएर। यो गीतको म त ठुलो फ्यान हो, मैले यति सुने यति सुने यो गीत होइन।
हजुर।
अनि बुटोलमा सुट भएको त्यो अर्को गीत हो होइन, बुटोलमा कुन ठाउँमा सुट गर्नु?
हो, अर्को गीत बाल्यकालमा गुच्छा खेल्ने भन्ने बुटोलको त्यहाँ एउटा चाहिँ ज्येष्ठ नागरिकको आश्रम छ नि पाली बुटोलमा, त्यहाँ भएको, त्यहाँ भएको
हजुर। उसमा होला कि के अरे फुलबारीतिर होला?
फुलबारीको तलपट्टि, फुलबारीको ठ्याक्कै तलपट्टि परेन, फुलबारीको ठ्याक्कै तलपट्टि।
फुलबारीको तलपट्टि रहेछ, मैनामारीतिर पुग्नु पनि परेन। हो। हाम्रो बैकुण्ठ दाई चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ, म पनि त्यहीँको, उहाँ पनि सँगै, र हामी सँगै यसरी भेट गर्न, यसरी कुराकानी गर्न। अब के भन्ने मैले अब।
अब शिवलाई त मिडिया खोलेकोमा धेरै धेरै बधाई छ, शुभकामना पनि छ होइन।
हजुर हजुर
अब मिडिया राम्रोसँग चलाउनु, काठमाडौँमा तपाईँलाई सबैले चिन्छन्, धेरै जसोले चिन्छन् भनौँ न।
हजुर हजुर।
अब यो मिडियालाई एकदम राम्रो बनाएर मिडियामा चाहिँ ल्याउनु पर्ने कुराहरू मात्रै मिडियामा ल्याउने, नल्याउनु पर्ने कुराहरू नल्याउने होइन, त्यो गर्ने एउटा व्यवस्थित ढङ्गले सञ्चारकर्मीको भूमिका चाहिँ निर्वाह गर्नु पर्यो।
नल्याउने हजुर
मेरो शुभकामना छ, मेरो साथ सपोर्ट पनि रहन्छ है। मैले अरू गर्नुपर्ने सहयोग पनि म गर्छु। र भाइले चाहिँ आज मेरो एउटा चाहिँ दाइसँग म कुराकानी गर्छु बसेर, र त्यो एउटा दस्तावेजीकरण पनि हुन्छ।
हजुर।
मलाई दाइसँग कुराकानी गर्ने इच्छा लाग्यो, मलाई चाहिँ 15-20 मिनटको समय दाइले दिनुपर्छ भनिसकेपछि मैले मेरो आफ्नो ठाउँको भाइ जसलाई मैले प्रमोसन गर्नुपर्ने छ, प्रमोट गर्नुपर्ने छ, जसले चाहिँ सञ्चार क्षेत्रमा केही गर्छु भनेर लागिरहेको छ, त्यस्तो भाइलाई मैले किन नगर्ने भनेर मैले ओके भने।
एकदम दादा, मलाई अब यो छ नि यो मेरै जस्तो लाग्यो कि मलाई अहिले त, मलाई किनकि अब म कस्तो मान्छे हो भने अब म यो किनकि यो बाहेक अन्तमा हामी गरिन्न कि, किनकि अब मलाई कस्तो भने अहिले मिडिया खोलिरहेको छु मैले, अब अलिकति समस्या पर्दाखेरि दाइ यस्तो यस्तो गर्नु, तपाईँसँग सल्लाह लिनु नै मलाई एकदम भाग्यमानी ठान्छु म अहिले।
हो, एकदम भाइकै हो,
किन भन्दाखेरि तपाईँ त मेरो एउटा बुवा जस्तो सिनियर, एकदम एकदम गार्जेन हुनुहुन्छ र म एकदम
एकदम म गार्जियन हो, म भाइको गार्जियन हो। मैले चाहिँ सपोर्ट गर्ने ठाउँमा म पूर्ण रूपमा सपोर्ट गर्छु।
एकदम म चाहिँ अहिले भर्खर भर्खर आएको काठमाडौँमा, अनि स्टकल पनि गरेँ। म अहिले आफ्नो ताम्रपत्र भन्ने अफिस पनि खोलेको छु र उहाँसँग मैले कुराकानी गर्न मन लाग्यो। मैले अस्ति सबै रिसर्च गरेँ, मैले हजुरको एकदम हेरेँ। अनि दादा कति वर्ष भयो तपाईँ बुटोल बसेर यता आउनुभएको यहाँ
म काठमाडौँ बस्न थालेको त 9 वर्ष पुरा भयो, 10 वर्ष हो।
काठमाडौँ बस्नु है? अनि सुरुमा के गर्नुहुन्थ्यो?
म त सुरुदेखि नै काठमाडौँ आउनुभन्दा अगाडि बुटोलमै बस्दादेखि नै म गीत गाउँथेँ।
हजुर।
गीत सङ्गीतमा लागेको म 22 वर्ष जति भयो। त्यसपछि बुटोलमा म चाहिँ अध्यापन पनि गर्थेँ, पढाउँथेँ पनि। बुटोल एफएममा पनि सञ्चारकर्मीको रूपमा काम गर्थेँ। काठमाडौँ आइसकेपछि म चाहिँ आफूले अध्ययन गर्छु, पढ्छु, अनि सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाउँछु, केही सामाजिक कामहरू पनि गर्छु। सामाजिक योगदानहरूको सन्दर्भमा भनौँ, एउटा जोडिने समाजसेवाको कामहरूतर्फ मेरो रुचि छ, त्यही नै हो खास चाहिँ।
दादालाई म एउटा कुरा भनौँ, मेरो ताम्रपत्रबाट the music era भन्ने चाहिँ मैले तलपट्टि लाग्दिन पाऊँ भन्ने आशमा छु म।
प्लिज। पक्का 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 म एड दिन्छु ल।
त्यो मलाई एड गरिसकिदिनु पऱ्यो। यो आफ्नो जस्तो मलाई कति खुसी लाग्यो कि यो ठाउँमा आएर पनि एड हो।
ठिक छ। मैले एड यस्तो छ, एडभर्टाइजको रूपमा भन्ने कुरा त ठिकै छ, एकपट्टि छँदैछ। एडभर्टाइजै गर्ने कुरालाई दुई भाइ बसेर हामी सल्लाह गर्छौँ। भाइले भनेकोमा म राजी नै हुन्छु।
अब यसलाई कसरी हुन्छ हामीले पर्मिट गर्छु म, किन भन्दाखेरि हो एकदम होइन।
भाइलाई गर्ने सहयोग म कसरी कसरी सहयोग गर्नुपर्छ म तयार छु ल।
मैले भने नि तपाईँ अब आफ्नै ठाउँको भए चाहिँ अब मलाई भन्नुभयो नआत्तो भाइ केही हुन्न, म छु साथमा भन्नु पनि एउटा मलाई कस्तो लाग्यो कि होइन, नआत्तो भन्ने नै एउटा दिनु नै एउटा कस्तो लाग्यो कि मलाई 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 किनकि यस्तो भन्ने यहाँ छैन नि त, एउटा पनि छैन नि त।
मैले मैले चाहिँ वचन मात्रै होइन, सहयोगै गर्छु कि। कतिपय वचन मात्रै दिने पनि कोही साथीहरू हुनु सक्नुहुन्छ होइन, तर मेरो वचन मात्रै होइन, आशा मात्रै होइन, मैले भरोसा नै दिएको
एकदम एकदम हो एकदम। मैले कहाँबाट चिनेँ भने तपाईँले मलाई लिएर स्कुटीमा लिएर गएर चिया खुवाउनु भयो।
हो।
त्यसपछि म नोटिस मैले गर्न त त्यतिखेर गरेँ होइन, तर चाहिँ मैले पुरा रिसर्च गर्न सकेन कि मैले भने कि मैले त्यो गीत त सुनेको हो होइन, मान्छे चिन्न सकेन कि मैले। पछि चाहिँ अनि मैले अस्ति यसो हेरेँ के स्टोरी आएर हेरेँ, अनि त्यसपछि सर्च गरेँ। अनि सर्च गरिसकेपछि तपाईँको नाम त पहिला याद थियो, सर्च गरिसकेपछि सर्लक्कै आयो कि लिस्टै आयो।
दृष्टि आयो।
अनि अब उहाँको स्टोरी चाहिँ यस्तो मेन यत्रो साल भएको मान्छे पनि उहाँ प्रोग्राममा यस्तो गीत गाइदिनु जान्नु रहेछ, त्यो सिङ्गरै हो क्या भन्ने भयो। अनि हेरेँ, मलाई थाहा थिएन कि मलाई कस्तो पछि अनि ए खत्रै मान्छे हो नि उहाँ त भन्नुभयो होइन। अनि रिसर्च गर्ने नै एउटा कुरा हो नि त। अनि ल म भाग्यमान रहेछु भने। अनि तपाईँले मलाई बार बार मलाई सम्झाइराख्नुहुन्थ्यो कि।
हो,
अनि म त अब कस्तो हो नि, आफ्नै सुरमा हिँड्ने आफ्नै सुरमा गर्ने गरेँ कि। जब म एकदम यो म्युजिक हिरा चाहिँ अलिकति हिट भयो नि, त्यसपछि चाहिँ नि वा यो त यहाँमा यस्तो यस्तो भन्नुभयो।
एकदम एकदम।
अनि हाम्रो दादाले चाहिँ जहिले पनि मलाई फलो गर्नुहुन्थ्यो है, त्यो हो एकदम नआत्तु म छु यताउति सपोर्ट गर्नु, यता आऊ कहिलेकाहीँ आउनुपर्छ के गर्नुपर्छ भन्नुहुन्छ, सपोर्ट दिनुहुन्थ्यो।
सुरजले।
अनि पछि त अनि मैले यहीँ आएपछि त राम्रोसँग चिन्न पाएँ, एकदम खुसी लाग्यो। र दादा अनि कति वर्ष भयो त्यहाँ छोडेर यहाँ आउनुभएको?
हजुर,
10 वर्ष।
10 वर्ष जति अहिले काठमाडौँमा।
अनि त्यहाँ अहिले के छ अहिले त्यो बुटोलको अवस्था?
बुटोलमा ठिक छ। बुटोलमा चाहिँ मेरो घर परिवार बुटोलमै हुनुहुन्छ।
घरै छ? ए हो र?
मेरो भाइ बुहारी र भतिज छ बुटोलमा, बुवा मम्मी गुल्मीमा, अनि हामीहरू चाहिँ मेरो फ्यामिली बच्चाहरूसहित हामी यहाँ बस्छौँ। त्यही नै छ, चलिरहेछ। ठिक छ,
दादालाई र मैले एउटा वचन दिएँ तपाईँलाई, मेरो एउटा गीत छ, तपाईँ र म अभिनय गर्नु पऱ्यो।
प्लिज।
मेरो गीतमा, मेरो गीत कस्तो भने आमाको लेखेको गीत छ, मैले यहीँ बनाउँछु, यही नामको मैले दिन्छु होइन, कसरी हुन्छ यसैलाई प्रमोट गर्छु।
हुन्छ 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 हुन्छ, ठिक छ, ल ल,
किन भन्दा मलाई साथ दिने मान्छेलाई मैले मात्रै गर्छु क्या, किनकि आफूलाई पर्दाखेरि मलाई थाहा हुन्छ, किनकि म धेरै ठाउँमा चालेँ म होइन, एकदम
हो हो, ठिक छ। शिवुले जसरी म मिडियाको क्षेत्रमा केही गर्छु भनेर लागिरहनु भएको छ, जस्तो हाम्रो विशेष गरी सङ्गीत जगतलाई नै प्रमोट गर्नको लागि तपाईँले जसरी चाहिँ सहयोग गर्नुभएको छ विभिन्न साथीभाइहरूको लागि पनि, त्यस कारणले गर्दाखेरि म आफ्नो तर्फबाट शिवुलाई चाहिँ अवश्य पनि सहयोग गर्छु।
एकदम
तर अब शिवुले सोच्नुपर्ने कुरा के हुन्छ भने काठमाडौँको महँगो जिन्दगी होइन, यहाँका आशाहरू बढी हुन्छन् यहाँ भरोसाभन्दा, त्यसले गर्दा राम्रोसँग चल्ने, अलिकति मान्छेहरूको व्यवहारलाई पहिचान गरेर अगाडि बढ्ने र आफू जहाँ गरिन्छ त्यसमा चाहिँ इमान्दारितापूर्वक काम गर्ने, त्यो चाहिँ गर्नुपर्छ।
धेरै धेरै एकदम हजुर।
शिवुले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा छ।
दादा मलाई कति खुसी लाग्यो बोल्न पाउने, थोरै कुराहरू निकाल्न पाएँ। तर सबैजनाले चाहिँ हाम्रो बैकुण्ठ दाई चाहिँ बुटोलको हुनुहुन्छ है, बुटोलको धेरैजनाले चिन्नुभएको रहेछ, ठुल्ठुलो मान्छेहरूले। मैले चाहिँ यत्रो ठुल्ठुलो सङ्गत गरेर पनि अलि पछि चिन्न सकेँ कि।
होइन, म चाहिँ ठुलो, खासै ठुलो मान्छे होइन, सानै सानै मान्छे हो।
हुन यस्तो छ दादा, होइन होइन दादा होइन, मबाट त भन्नै मिल्दैन, किनकि तपाईँको कुन लेभलमा हुनुहुन्छ मलाई थाहा भयो कि मलाई, किनकि आफूलाई थाहा हुन्छ कि को मान्छे कसरी हुन्छ, जो मान्छे लेभलमा भएको हुन्छ त्यो मान्छेले कहिले इको देखाउँदैनन्, कसैले नर्मल मिठो बोल्छ नि होइन, जो केही नभएको बुङ्गो हुन्छ नि त्यो मान्छेले इको देखाउँछ, यो छ त्यो गर्छ यो गर्छ भनेर अनि घमण्ड देखाउने गर्ने गर्छ नि। म त्यहाँबाट नोटिस गर्छु कि मैले तपाईँको यतिसम्मको पावर छ, यतिसम्मको माथि लिङ्क छ होइन, तर पनि कस्तो मान्छेलाई रेस्पेक्ट सम्मान कसरी कहाँनिर कसरी बोल्ने त्यो तरिकाले भाइलाई पनि सिकाइदिनु पऱ्यो बरु होइन। म पनि त्यस्तो सिक्न चाहन्छु। म कस्तो भने अलिक बोल्न अलिक हट लाग्ने होइन, त्यति धेरै सक्दिनँ कि, अनि म फेरि कोही कार्यक्रममा ड्याङड्याङ बोल्ने हिन्दी गर्ने कि, अनि कहाँनिर कसरी बोल्ने थाहा छैन कि, त्यो सिक्न पर्ने छ हजुरहरूसँग एकदम
त्यो त होइन, त्यो त आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो मौलिक शैली हुन्छ बोल्ने प्रस्तुत हुने सन्दर्भमा। शिवको शैली चाहिँ फेरि मैले कपी गर्छु भन्न मिल्दैन नि त, सक्दिनँ नि त। शिवको आफ्नै पहिचान छ नि।
एकदम। होइन तपाईँको त मैले रेस्पेक्टै गर्छु, म त सम्मानै गर्छु। किन भनौँ न, जब यहाँ जब ठोक्यौँ नि मनै खायो कि मेरो, अनि र उहाँसँग यस्तो सिक्नुपर्छ जस्तो लागेर अनि हाम्रै बुटोलको हुनुहुन्छ, अनि एकदम उहाँको गीत धेरैभन्दा धेरै आएको छ, सबैजनाले माया गरिदिनु होला। र पछिल्लो समय मैले उहाँलाई चिनाउन खोज्छु, अब म आफू पनि चिनेको छु, उहाँलाई पनि चिनाउन खोज्छु। र उहाँको स्टुडियोमा आएर कुनै कोही गाउन चाहनुहुन्छ भने आउनु होला है। The music इरा भन्ने स्टुडियो छ यो काठमाडौँमा, अनमनगरमा, तपाईँहरू आउन सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो तर्फबाट उहाँलाई गीत दिएको छु, उहाँले चाहिँ कसरी गर्नुहुन्छ कसरी गर्न सक्नुहुन्छ उहाँको हात हुन्छ, प्रमोसनको लागि मैले गर्छु एकदम है दादा गर्ने।
गाउने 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 अभिनय पनि हामी दुई भाइ गर्ने। ओके, ल ल, डन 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 है।
त्यो त्यही मैले त्यही वचन दिएँ एकदम है दादा।
ल ल,
ल म यति भन्दै मैले बिदा माग्छु। अब धेरै लामो त अब अरू अझै बोल्न मन थियो, तर के गर्ने अब अँधेरो पनि भइसक्यो होइन, अब रुममा आमा पनि पर्नुहुन्छ, अनि जे होस् अब बेलुका चाहिँ बोल्न पाउने यति खुसी लागेको छ भन्दै यति मेरो भिडियो हेरिदिनु होला।
साँझको समय छ।
अब लास्टमा के भन्न चाहनुहुन्छ उसलाई अडियन्सलाई?
म त शिवका फ्यानहरू जति पनि हुनुहुन्छ र नेपाली गीत सङ्गीतका जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूले शिवलाई माया गरिरहनु भएकै छ, माया गर्नुहुन्छ। हामी पनि शिवलाई सपोर्ट गर्छौँ। मिडियाको क्षेत्रमा केही गर्छु भनेर आएको भाइलाई हामीले अवश्य पनि अगाडि बढ्नको लागि हौसला प्रेरणा दिन्छौँ नै।
म शिवको जहिले पनि साथमा छु। दर्शक श्रोताहरूमा नमस्कार मेरो तर्फबाट। र तपाईँले चाहिँ आजसम्म गरेको माया छ, यसको चाहिँ गुण मैले साङ्गीतिक सृजनाहरू मार्फतै तिर्न चाहन्छु। अब छिट्टै मेरा धेरै गीतहरू रेकर्ड भइसकेका छन्, ती आउँदैछन्।
आउँदैछ भाइलाई चाहिँ सबभन्दा सुरुमा मलाई पठाउनु, कसरी गर्न सकिन्छ हामी गरिदिन्छौँ।
ओके, त्यसमा एउटा गीत सुन्ने?
सुनौँ न त ल नयाँ गीत ल आउनु लाग्यो, ल ल ल ल यसरी भन्नु पऱ्यो नि त दादा, खुलेर भन्नुभयो भने मलाई पनि खुसी लाग्छ एकदम।
ओके, ल नयाँ गीत, ल आउन लागेको गीत। लैनो गाईको बाछी लड्यो हिँड्न नजानेर, लैनो गाईको बाछी लड्यो हिँड्न नजानेर, मैले दुःख पाएँ मान्छे चिन्न नजानेर, मौखिक करार।
ओ my God,
लैनो गाईको बाछी लड्यो हिँड्न नजानेर, मैले दुःख पाएँ मान्छे चिन्न नजानेर, मौखिक करार।
नसकेर
सँगै जिउने थियो हाम्रो मौखिक करार, यसै बिचमा दोस्रो पक्ष भयो फरार, गल्ती गरे बैमानीलाई मन परार, गल्ती गरे बैमानीलाई मन परार, गल्ती गरे बैमानीलाई मन परार।
कस्तो मिठो, साह्रै मिठो, मलाई मनै छैन गीत गाउनु भयो। र ओके गाइस, सो गाइस अब कतिवटा गीत आउनु लाग्यो?
मेरो चारवटा गीत रेकर्ड भएको छ।
हाम्रो दाईको चाहिँ चारवटा गीत रेकर्ड भइसकेको छ र पहिलो गीत चाहिँ यो आउँछ होला है।
पहिलो गीत चाहिँ यही गीत आउँछ।
यो अब उहाँको गीत चारवटा गीत आउँदैछ।
ओके,
हाम्रो युट्युब च्यानलको नाम
म वैकुण्ठ महत युट्युब च्यानलबाट छ, मेरो आफ्नै युट्युब च्यानल।
ए हजुरकोमा हो? ए उहाँ वैकुण्ठ दाईको युट्युब च्यानलमा आउँछ, तपाईँ उहाँको नाम सर्च गरेर हेर्नु होला र चारवटा गीत आउँदैछ। तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। तपाईँहरूले साथ दिनुभएको कारणले अलिक साथ दिनुहुन्छ भने अझै माया गर्नुहुन्छ भने उहाँलाई पनि अलिक जोस आउँछ र अझै माया लाग्छ, अझै गाउँछु भन्ने हुन्छ होइन। तपाईँले हेरिदिनु भएन भने त कसरी जोस आउँछ र होइन।
धन्यवाद।
सो गाइस सबैले मेरो फ्यान जतिले मलाई माया गर्ने जतिले उहाँलाई पनि एकदम रेस्पेक्ट गर्नु होला, उहाँलाई पनि हेरिदिनु होला, उहाँको गीत पनि सुनिदिनु होला, एकपटक भिजिट गरिदिनु होला है। उहाँले एकदम देशलाई चिनाउने गाउनु पनि भयो उहाँले। अब तपाईँले चाहिँ पक्कै पनि सुन्नु सक्नुभयो होला, मैले भन्दा धेरै नोटिस पनि गर्नुभयो होला। तर मेरो कस्तो छ भने दादा, हरेक मान्छेलाई मैले धेरै नोटिस गर्छु, किन हो एकदम के अर्जुन सापकोटालाई पनि मलाई तानेर लास्टमा मलाई नजिक बनाउनु भयो कि अर्जुन दाइले मलाई यस्तै गरेर तान्नुभयो कि ए बाबु नपठाएर न तिमी यहाँ हिँड च्याएर भनेर भन्नुभयो कि सुरुमा।
होइन, त्यो ठिक छ।
अनि मैले बाबु तिमीलाई रिक्वेस्ट पठाउँछु भन्नुभयो होइन। अनि कहाँ भन्छु मलाई यसो पनि गर्दैन भनेको मैले चिनेको थिएन कि मैले। अनि मेरो नाम त अर्जुन भनेर के गर्नुहुन्छ भने होइन, सानो सानो छोरछोरी गीत गाउँछु भन्नुभयो। हो र अलिअलि सिक्दैछु, त्यस्तो खासै चाहिँ गीत गाउनु जान्दैन भन्नुभयो। अनि भर्खर भर्खर एउटाको मलाई के थाहा नि, अनि कुन गीत गाउनु भयो खै देखाउनु त सुनाउनु त भने यो गीत गाउनु भयो भने सुनेर भने उहाँको गीत एउटा सुन्नु भएको सुन्छु भने होइन। अनि एउटा गीत त कता कता ठोके जस्तो लाग्यो। अनि अनि कता कता नाम के हो हजुरको भने त्यही हजुरले तिमीलाई रिक्वेस्ट पठाएको थिएँ भने के गर्नु भन्नु न भन्नु भने अर्जुन सापकोटा भन्नुभयो हो र भने। अनि यसो सर्च गरेँ हेरेको साइड टिक्ला होइन यो मान्छे त खत्रै हो क्या भन्नुभयो। एकछिन
अर्जुन धेरै राम्रो सिङ्गर हो नि, हो नि, धेरै राम्रो सिङ्गर हो।
पछि थाहा भयो मलाई जो जो यस्तो भयो कि जो राम्रो मान्छे छ नि त्यो मान्छेले मलाई पिछा गर्नु मिल्छ कि फलो गर्नु मिल्छ कि म आफै तर्केँ नि, तर हुन त भगवान्ले पनि तर्काएको ऊ भएको होला कि जोटाएको होला कि, तर मैले चिन्न नसके पनि उहाँले चाहिँ आफै चिनेर यो मान्छे यस्तो छ भनेर अनि नजिक बनाएको होइन। अनि आफै हुन्छ नि त, थाहा हुँदैन नि त मलाई पनि। अब शान्ति दिदी मसँग बोल्नुहुन्छ होइन, हरेक ठुल्ठुलाहरू हाम्रो सानो सम्झना दिदी बोल्नुहुन्छ, अर्जुन दाई आफै बोल्न आउनुभयो, ठुल्ठुला कलाकारहरू आफै बोल्न आउनुभयो कि मलाई आफै एकछिन सोध्छु कि होइन यस्तो रेस्पेक्ट म आफूलाई कस्तो कस्तो लाग्थ्यो कि। अनि
अब तपाईँले मिडिया राम्रोसँग चलाउने गरी मिडियाको क्षेत्रमा आउनुभयो नि त अब है, इन्टरभ्यू आफै लिने गर्नुभयो।
हजुर हजुर एकदम दादा म आफै
यो आज तपाईँले म दाइसँग कुराकानी गर्छु भनेर जुन मलाई भन्नुभयो नि, यो पहिलो एपिसोड हो कि अरू कसैको खिचिसक्नुभयो?
हजुर होइन पहिले एपिसोड त रेडी नै भएको छ दुई तिनवटा।
रेडी भएको छ?
अब यो चाहिँ मैले आज बेलुकै नै हाल्छु, म आजै हाल्छु कि म किन भन्दाखेरि हालिरहेको छु।
ए, बेलुका नै हाल्नुहुन्छ? ठिक छ, ठिक छ, ठिक छ।
अनि मेरो कस्तो भयो भने आज दर्ताको लागि प्रोसेस गइसकेको छ, त्यो भएपछि अनि सबै रेडी गराएको छ। अनि बल्ल अब एकदम
ल, राम्रोसँग गर्नुहोस् मिडियालाई राम्रोसँग है। अब गीत सङ्गीतको प्रमोसन पनि गर्नुहोस्, तपाईँ आफूलाई पनि राम्रो हुने गरेर चल्नुहोस् होइन।
एकदम हजुर,
साँझको बेलामा चिसोमा अलिकति बाहिरतिर चाहिँ नजानु होइन, घरमै बसेर एडिटको कामहरू गरे हुन्छ।
हजुरको आशीर्वाद दिनु मलाई।
दिउँसोमा इन्टरभ्यू गर्ने, लाइट भएको बेला सबै कुराहरू त्यो गर्ने, हाम्रो तर्फबाट हामी चाहिँ सहयोग गर्छौँ।
हजुर,
अब मेरो चाहिँ समर्थन सद्भाव रहन्छ, भाइलाई चाहिँ सहयोग नै रहन्छ है।
एकदम एकदम दादा,
त्यस कारणले गर्दाखेरि मेरो त भाइलाई जहिले सहयोग छ, आशीर्वाद छ नि मेरो भाइलाई है।
एकदम दादा, हजुरको आशीर्वाद लागिस्। अब यति भन्दै म बिदा माग्न चाहन्छु। धेरै अब धेरै बोल्न मन थियो तर के गर्ने, अब फेरि तपाईँलाई त मैले यहाँ मात्र होइन, मेरो आफ्नै सेट बनाएर मैले धेरै कुराहरू बोल्न मन छ दादा।
फेरि बोलाउला नि अरू एपिसोडहरूमा है। ल ल ल, भाइले यस्तै चाहँदाको बखत म जति बेला पनि उपलब्ध छु है।
एकदम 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 दादा, ल है।
हस्, thank you, नमस्ते।